आदरणीय दर्शकवृन्द नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित नायक जय किशन बस्नेत हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय पल शाहको विषय निकै सेलाए जस्तो देखिएको छ। सामाजिक सञ्जालमा पनि अहिले पछिल्लो समय पल शाहको विषय आउन छोडेको छ। हामी यही विषयमा के भइरहेछ र भित्रभित्रै पल शाहलाई छुटाउन प्रोसेस भइरहेको भन्ने सुनिएको छ, के हो सत्य तथ्य, यही विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ जय सर।
धन्यवाद। सम्पूर्ण जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ सबैलाई मेरो तर्फबाट नमस्ते।
हजुर जय सर, पछिल्लो समय पल शाहको केस सामाजिक सञ्जालबाट एकाएक विलुप्त भएको अर्थात् हराएको जस्तो देखिएको छ, यो के हो?
होइन, हराएको छैन, हामी हराउन दिँदैनौँ, किनभने यो केस खेलाउन पनि दिँदैनौँ। अहिले किन बिचबिचमा धेरै घटना परिघटनाहरू धेरै आयो नि त। कहिले अब राजनीति क्षेत्रबाट, कहिले सामाजिक क्षेत्रबाट, कहिले झाँक्री काण्ड भनेको छ, कहिले कुर्सी काण्ड भनेको छ, कहिले के अरे त्यो के अरे हाम्रो अर्थमन्त्रीज्यूहरूको राजीनामा काण्ड छ, सीसीटीभी काण्ड, यो काण्डै काण्डले गर्दा अलिकति छायामा परे जस्तो भएको हो होइन।
सीसीटीभी काण्ड।
पल शाहको प्रोसेस पनि अगाडि बढी नै रहेको छ र केस खेलाउन हामी दिँदैनौँ।
जुन रूपमा जय सर पछिल्लो समय दर्शकहरू पनि निराश भयो जस्तो, अब कहिले भोलि छुट्छ भन्छन्, अर्को शुक्रबार छुट्छ भने, बिहिबार छुट्छ भने गर्दा गर्दै लगभग 5-7 महिना जति बित्न लागिसक्यो। अब कहिले छुट्छ त ठ्याक्कै?
त्यो भन्न सकिँदैन। मैले पहिला पनि भनेको थिएँ, कतिले के अरे होइन पल शाह छुटिसक्यो भनेर न्युज पनि हालिरहेको हुन्छन्, कहिले अब भोलि छुट्दैछ, अर्को हप्ता छुट्दैछ, यो बिहिबार छुट्दैछ भनेर हालिरहेको हुन्छन् होइन। तर मैले पहिल्यै भनिरहेको थिएँ होइन, अलिकति वकिल कमजोर भएको कारणले गर्दाखेरि अलिकति गाह्रो भएको हो। र मैले अस्ति नै भनेको थिएँ, आज पनि भन्छु भने यो असार महिनाभित्रमा छुटेन भने अझ टाइम लाग्छ।
जो सर, यहाँ त बाहिर एउटा सूचना आएको, हामीले पनि सुनेको सूचना हो, यहाँ त बाहिरतिर नबोल्ने, अब भित्रभित्रै प्रोसेस मात्रै गर्ने, तपाईँहरूलाई पनि नबोल्नु भनेर सूचना आएको भन्ने भयो।
क्या
पल शाहलाई तपाईँले त धेरैचोटि भेटिसक्नुभयो, पछिल्लो समय यही महिना पनि दुई तिनचोटि पुगिसक्नु भएको छ, के आएको छ सूचना ठ्याक्कै? ठ्याक्कै सूचना
छैन, यो सबै हावा गफ हो होइन। यो किनभने त्यो बिचमा पल शाहको नाममा पैसा उठाएर खाने समूह एउटा गिरोह थियो नि त, उनीहरूको हामीले पत्ता साफ गरिदियौँ, पोल खोलिदियौँ होइन।
त्यसले कतिको तनाव दियो?
अनि त्यो ग्रुपहरूले के भन्छ नि, किन नबोल्या भन्दाखेरि होइन, अहिले पल शाहले को फ्यामिलीहरूले नबोल्नु भनेको छ, त्यो कारणले नबोल्या भनेर भन्छ, किनभने उनीहरूको पोल खोल्या भएर नबोल्या हो। हामी त बोलिरहेको छौँ त।
फ्यामिलीहरू नबोल भने हो, ठ्याक्कै भन्नु।
छैन, एउटा कुरो होइन, जथाभावी त कसैले बोल्न पाउँदैन। पल शाहको फ्यामिलीले भनेको यति मात्र हो कि होइन, हामीले कसैलाई पैसा उठा भनेर हामीले जिम्मा दिएको छैनौँ र यस्तो जसले गर्नुभएको छ त्यो गलत कुरा हो भनेर उहाँले त्यति भन्नुभयो। तर यहाँ त पैसा उठाएर खानेहरूलाई के भयो भने अब उनीहरूको त गरिखाने भाँडो गयो, अनि त्यसपछि उनीहरू अत्तालिएको हो, आत्तिएको हो होइन, त्यो कारणले मात्र हो, होइन भने त्यस्तो केही पनि होइन। किनभने पल शाह अथवा उहाँको फ्यामिलीले त होइन जसले पल शाहलाई सपोर्ट गरिरहनु भएको छ, सबैलाई उहाँले नै मनदेखि नै धन्यवाद दिइरहनु भएको छ, चाहे मेरो मार्फतबाट होस्, चाहे अन्य अन्य उहाँको आफन्तहरू मार्फत होस् होइन, उहाँले दिइ नै रहनु भएको छ। त्यो उहाँको परिवारले त्यो भने भन्ने केही पनि होइन।
हजुर, उहाँहरूले त परिवारले चाहिँ यो विषयमा नबोलिदिनु होला, हामीले भित्रभित्रै काम गरिरहेको छौँ, त्यो बाहिर मिडियामा फर्नेस गर्न चाहँदैनौँ भन्ने किसिमको तर्क दियो भन्ने पनि सुनिएको छ। यो सत्य हो?
सुनाएको छ कसले?
अब भन्नु नि ठ्याक्कै सत्य हो कि होइन?
मैले पहिलोचोटि सुन्दैछु, मैले साँच्चै नै पहिलोचोटि सुनेँ होइन। यो केही पनि होइन, त्यो मैले अघि भनिहालेँ, जोडिदिइहालेँ होइन। उहाँहरूको परिवारलाई अलिकति तनाव छ नि त, छोरो जेलभित्र छ, परिवार बाहिर छ, त्यही माथि होइन कोही चन्दा उठाउने कुरा गर्छन्, कोही के कुरा गर्छन्, चन्दा उठाउने पनि एकदम एकदम घिनलाग्ने तालले के पल शाहको परिवारलाई खाने कुरै भएन, वकिललाई दिने पैसै भएन, लत्ता कपडा भएन, अनि यस्तो तरिकाले भनेपछि त होइन त्यतिकै पीडामा परिरहेको मान्छे झन् पीडामा पर्छ नि त। यो चिज नगरिदिनु भन्नुभयो।
हजुर जय सर, तपाईँले पछिल्लो समय लेटेस्ट भेटेको समयमा दिएको जानकारी के छ? अहिले पछिल्लो समयको लेटेस्ट जानकारी पल शाहको विषयमा तपाईँले बुझिराख्नु भएको छ, किनकि तपाईँ निरन्तर रूपमा यो विषयलाई फलो गरिराख्नु भएको छ। तपाईँ आफै पनि नायकलाई पर्दाखेरि तपाईँ अवश्य नै तपाईँको पनि मन दुखेको छ, के छ?
नायक भन्दा नि म पल शाह मलाई आफूलाई पनि मनपर्ने मान्छे हो होइन, कलाकारको रूपमा त मन पर्थ्यो नै, र एउटा व्यक्तिगत रूपमा नि मलाई मनपर्ने मान्छे हो होइन। त्यही कारणले गर्दा अलिकति मैले अलिक चासो बढी राखिरहेको हो। पल शाहको त्यो अस्ति मैले भनिसकेको थिएँ, तपाईँकै इन्टरभ्यूमा मैले भनेको थिएँ होइन, दुईजना मान्छेले अहिले पनि बयान दिनु भएको छैन भन्ने अस्तिसम्म मैले सुनेको थिएँ होइन।
अझै पनि दिएको छैन। यो बयान कहिले सकिन्छ जय सर? या त त्यो त नाम हो त।
यहाँ के छ भने होइन, मैले पहिला पनि धेरै पटक भने, पल शाह बिचरो अहिले जेलमा छ, उसलाई फसाउने मान्छेहरू यहाँ होइन पुरा टिकटक बनाएर गीत रेकर्डिङ गरेर पार्टी गरेर मोज मस्ती गरेर हिँडिरहेको छ। त्यही पनि अब नेपाली समाजले पचाउँदो रहेछ। एकताका के भएको थियो, पल शाहलाई यस्तो फसाउने यिनीहरू बहिष्कार यो यो भन्थ्यो। जो जो मान्छेले पल शाहलाई फसाएको थियो उहाँको ककलाई थाहा छ कि छैन कुनै होइन, एकजना मान्छेको गीत ट्रेन्डिङमा आएको थियो अस्तिको महिना,
एकजना होइन, यहाँ त गीतहरू लरो एकदमै क्रमशः आउँदैछ सर। तपाईँले
ट्रेन्डिङमा हेरेको छ। त्यही भएर त यहाँ हाम्रो चाहिँ के छ भने तुरुन्तै बिर्सिने बानी छ नि त, अब जे हुनु भइहाल्यो भनेर। अनि
होइन सर, तपाईँले अर्थात् धेरै दर्शकहरूले भन्नुहुन्छ फसायो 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 भन्नुहुन्छ, अदालत र कानुनले चाहिँ फसाएको छैन अर्थात् फसाउने यिनीहरू होइनन् भन्ने किसिमले उनीहरूलाई खुल्ला छोडेको छ। तपाईँहरूको टाउको दुखे किन भन्ने हो?
होइन, हामीले त एउटा पल शाह एउटा निर्दोष मान्छे होइन, निर्दोष भन्ने साबित भइसकेको छ लगभग। अब त्यो भएपछि किन
अदालतले छोड्दैन, तपाईँ निर्दोष भन्नुहुन्छ।
अब छोड्दैन त के गर्नु त, हाम्रो देशको अदालत यस्तै रहेछ। जस्तै अहिले मैले जोडेको थिएँ राजनीतिक काण्ड, यो सिसी फुटेज काण्ड, ल थुङ्गोस् त। अब एउटा त्यो हाम्रो के अरे राप्रपाको ज्ञानेन्द्र साई, उहाँ चौकीमा रिपोर्ट लिएर जानुभएको थियो, चौकीले रिपोर्टै लिएन छ त। एउटा साधारण मान्छेले होइन अलिकति मैले तिमीलाई मुकाइदिएँ भने होइन मलाई अहिले ल्याएर थुनिहाल्छ। तर यहाँ देशलाई त्यहाँ जब कि विदेशी मान्छेहरू पनि हाम्रो नेपालको बजेट बनाउनेको बेलामा विदेशको नागरिक समेत त्यहाँभित्र थियो अरे, खै सिसी फुटेज। अनि त्यो बारेमा मुद्दा हाल्न जाँदाखेरि ज्ञानेन्द्र साई जाँदाखेरि प्रहरीले मुद्दा दर्ता गर्दैन। अनि यो के चाहिँ कानुन पर्दैन? अनि हाम्रो देशको कानुन मैले पहिल्यै भन्छु नि, दैवले नजानुन् भन्थ्यो बुढापाकाले, अथवा नेपाली कानुन आफआफै जानुन्, त्यो भइरहेछ होइन।
तपाईँले भन्न खोज्नुभयो यो देशमा अर्थात् यो ठाउँमा जसले सक्यो त्यसले जे गरे पनि हुन्छ।
जोसँग पैसा छ, जोसँग पावर छ, जोसँग सत्ता छ, उनीहरूले जे गरे पनि पाउँछ, चाहे घुस खाओस्, चाहे देशै बेचोस्। देश बेच्दा नि धेरै काण्डहरू छ त। बालुवाटारको जग्गा काण्ड थाहा छैन होइन? जस्तै एनसिएल तिमी हामीले नै युज गर्छौँ कतिले, त्यहाँ पनि अरबौँको घोटाला छ, वाइट बडी खै कहाँ गयो? नेपालमा जे पनि हुँदो रहेछ। एउटा पल शाह एउटा कलाकार होइन, सबले हृदयमा बसेको मान्छे, जब यो सबले होइन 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 भन्दा पनि त्यही पनि सुनेर राखिरहनु भएको छ। अब यो चिज हामीले बुझ्न गाह्रो छ। अब के खोज्नु भएको उहाँहरूले? अब पल शाहले अब सायद अब नेताहरूसँग अलिकति क्लोज थिएन किन
केही त कारण होला नि जय सर, केही कारणले त बसेका होला नि त, त्यत्तिकै त राखेन होला।
होइन? एउटा कारण के छ भने उसको प्राय इन्टरभ्यूमा के भन्थ्यो भने पल शाहले अलिकति याद गर्नु होइन, राजतन्त्र कि गणतन्त्र भन्दाखेरि राजतन्त्र भन्नु, राजा कि राष्ट्रपति राजा भन्नु, त्यो चिजले नै अलिकति असर पारेको जस्तो लाग्छ कि मलाई।
त्यसो भए त तपाईँले पनि राजतन्त्र कि गणतन्त्र भन्यो भने राजतन्त्र भन्नुहुन्छ, अनि तपाईँलाई पनि असर पार्ला नि त, त्यो तपाईँलाई किन असर पारेन?
म त भन्छु मेरो वरिपरि सर्कलमा पल शाहको जस्तो त्यो कुसुले साथीहरू छैन नि त। मलाई फसाउनु
ए तपाईँले भन्न खोज्नु भएको चाहिँ कुसुले साथीहरूको कारण।
साथीहरूले गर्दा फस्यायो नि त। अहिले यिनीहरूले पछि यो ऊ भनेर त्यो इन्टरभ्यू दिइरहेछन् नि, कहिले को इन्टरभ्यू दिन आउँछ, कहिले को इन्टरभ्यू दिन आउँछ होइन। यिनीहरू सबै त्यो यिनीहरूले पनि काम पाएको छैनन् अहिले। अनि अब अलिकति पलको बारेमा अलिकति राम्रो भनिदियो भने हामीले पनि गीत रेकर्डिङ पाउला, हामीले पनि गीत पाउला, अथवा हामीले पनि मेला महोत्सव पाउला भन्ने त्यो हिसाबको उनीहरूको नियत त्यति मात्र, अरू केही पनि होइन। क्यामेरा अगाडि भयो भने चाहिँ होइन पुरा सिरियस, पल दादा दुध लगाएर यस्तो हुनुभएको छ, खिग्रिङ्ग हुनुभएको छ, ए भनिदिन्छ क्यामेरा आउट ओइ बियरले। यस्तो मान्छेहरू मैले देखाएको छु कि पलकै साथीहरू
तपाईँले त्यस्तो त्यसरी आरोप लगाउन मिल्छ भने जय सर
मैले देखिरहेको छु त, मैले देखिरहेको छु। पलको बारेमा
ठ्याक्कै नाम तोकिदिनुहोस् ल, कसले कसले भनेको नाम तोकिदिनु।
नाम किन तोक्नु, नाम तोकेर म फस्नु छैन, सबलाई थाहा छ। पललाई फसाउनेमा को थियो त सजना
त्यसो भए क्यामेरा अगाडि आँसु चुहाउने र क्यामेरा पछाडि बियर चुहाउने, बियर फोड्ने,
चुहाउने पछाडि, त्यसपछि अहिले पनि हिजो पनि मैले देखाएको छु, हिजो यहीँ बानेश्वरमा मलाई देखेपछि अलिकति दच्के,
तपाईँले देखेपछि के कस्तो किसिमको
के छ केटा हो लगाइदियो त्यति हो, यहाँ दाइ गऱ्यो होइन।
अनि मन त रिस उठिरहेको थियो होइन, अब के गर्नु होइन। अब पल शाहलाई त त्यो फसाउने मान्छे फेरि होइन, मैले ड्याङ्ग दिइहालेँ फेरि मलाई अर्को केसमा फसाइदिएला, अनि डराउनु त पऱ्यो नि त, अलिकति डराइ।
जय सर, अब यो त भयो धेरै कुराकानी, तपाईँहरूले छुट्याउने प्रयास चाहिँ कस्तो किसिमको कदम चाल्नु भएको छ आज? त्यो अलिकति केही छ्यास्स दिनुहोस् के
होइन, मैले त के चाल्ने, म त एउटा सपोर्ट लिएर बोलिदिने मात्र, सबै गर्ने भनेको उहाँको वकिल, उहाँको घर परिवारले। अझ मैले आफूले सक्ने जति जस्तै होइन, यदि यो वकिल अहिलेको हेर्ने वकिलहरू भएन भने मेरो तर्फबाट वकिल ल्याउँछु भनेर मैले आफ्नै खर्चमा ल्याउँछु पनि भनेकै हो। त्योभन्दा बढी मैले किन गर्न सक्छु? अब बाँकी रह्यो अब अदालतको कुरो, सम्मानित अदालतको कुरो, उहाँहरूले के गर्नुहुन्छ?
के छ, डेट कस्तो दिनुभएको छ, कति जति लाग्छ, केही समय भन्नुभएको छ वकिलहरूसँग तपाईँको पर्सनल छलफलमा?
मेरो त्यस्तो केही पनि कुरा भएको छैन। अब अलिअलि मैले सुनेको चाहिँ यो अब यो साउनपछि अर्को न्यायाधीश चेन्ज हुँदै हुनुहुन्छ भन्ने सुनेको छु होइन, हो कि मलाई थाहा छैन। पल शाहको केस आएपछि दुईवटा न्यायाधीश आइसक्नु भएको छ,
चेन्ज भएर
अब तेस्रो आउँदै हुनुहुन्छ भन्ने सुनेको छु होइन। त्यो भने झन् अझ लम्बेला।
मोटामोटी त त्यसो भए एक वर्ष जति नै लाग्ने भयो है।
मलाई कानुनी बाटो त्यति थाहा छैन होइन, भन्दा म ल पढेकै मान्छे हुँ, तर अहिलेको ल कुन टाइपको ल हो मलाई थाहा छैन होइन। त्यो कारणले म केही भन्न सक्दिनँ, गाह्रो छ भन्नु। तर हाम्रो एउटा सरसर्ती हेर्दाखेरि होइन, एउटा एकरो दिमागले सोच्दाखेरि चाहिँ होइन, जब गायिकाजीले होइन भनिसकेपछि होइन उहाँ छुट्न पर्ने हो जस्तो लाग्छ। अब भित्रभित्र बयान के छ मलाई थाहा छैन,
बाहिर देखाउने एउटा, भित्र अर्कै पनि हुन सक्ने सम्भावना छ।
हुन नै सक्छ नि त, उसै फसाउने उसै फसाउने भनेर त्यो त भन्नै सकिँदैन
बाहिर मिडियामा चाहिँ अर्को कुरा फैलाइदिने, भित्र चाहिँ अर्को गर्ने,
होइन। त्यो त होइन, गायिकाजीले बयान त उहाँले यो होइन भनेर दिनै सक्नु पऱ्यो, त्यो त होइन। यहाँ छैन छैन, त्यो त कहाँ हुन्छ र, त्यो भयो भने त यहाँ फेरि जनताले छोड्छन् र।
भित्र अलग पो छ कि
तर पनि किन नछुट्यायो भन्ने मात्र कुरो हो, अरू त के पनि होइन।
नै। नछुट्दाखेरि चाहिँ शङ्का गर्ने त्यो सानो कुवार चाहिँ छ,
एउटा नेपालमा मुद्दा होइन, मैले कैयौँ मुद्दाहरू मेरो बुवाहरू मम्मीहरूले पनि भन्नुहुन्थ्यो कि कति मेरै आफ्नो मान्छेहरूको होइन, मेरो आफन्तहरू मरेर कहाँ पुगिसक्नु भयो होइन, त्यो मुद्दाको फैसला अहिलेसम्म भएन।
फैसलै भएको छैन।
मेरै आफन्तहरू, मेरा काका बाउ, मेरा ठुलबाउहरू होइन, उहाँहरूको मुद्दा होइन अहिलेसम्म फैसला भएन।
अनि मरिसकेपछि पनि फैसला नहुने कस्तो किसिमको न्याय हो कि?
हुन्छ ए हुन्छ, नेताको छोरा छोरीहरूले होइन पुरै जाँड खाएर गाडी चलाएर मान्छे मार्दा पनि यहाँ तुरुन्तै छुट्छ, जेलै बस्नु पर्दैन। यस्तो देशमा छौँ नि त हामी।
जय सर, तपाईँ हामीले चाहिँ सधैँभरि मिडियामा आउने आश्वासन मात्रै दिनुपर्ने, अब छुट्लान् भनेर आश्वासन मात्रै दिनुपर्ने, यो सिचुएसन अब कसरी समाधान हुन्छ त?
म त्यही भएर त भन्छु त, अहिले एकदम गाह्रो छ, अलिकति राम्रो वकिल ल्याउँ भनेर मैले पहिलेदेखि कुरा उठाइरहेको कारण यही हो।
अब आश्वासन दिने काम मात्रै हो तपाईँहरूको, अब केही गर्नु सक्नु?
छैन, म त आश्वासन कहिले पनि दिएन, मैले पहिला पनि जति पनि इन्टरभ्यू भनेको थिइनँ, अलिक गाह्रो छ, गाह्रो छ, वकिल चेन्ज गरौँ भनेर मैले पहिल्यै भनेको थिएँ। अलिकति त्यो भएपछि होइन हाम्रो पलको फ्यानहरूलाई नि अकस्मात छुट्यो नि उहाँलाई खुसी पनि बेग्लै हुन्छ नि त। तर यहाँ त अब कहिले छुट्ने कहिले छुट्ने होइन, म आफै छक्क परिरहेको छु।
अब त्यसो भए अब चाहिँ तपाईँको भेट्ने प्लान कहिले छ, के छ,
अब मेरो पनि यहाँ नयाँ फिल्म सुरु हुँदैछ होइन, मेरो धुम 5 र टिकटक भन्ने फिल्म सुरु हुँदैछ।
कुन फिल्म?
म बाहिर पनि जानुपर्ने छ, त्यो कारणले गर्दा म विदेश जानुभन्दा अगाडि पल बाहिर छुट्दैदेखि उसलाई स्वागत गर्न पाइन्थ्यो भन्ने एउटा त्यति मनमा इच्छा चाहिँ छ होइन। अब हेरौँ के हुन्छ। अनि म मेरो भदौबाट मेरो दुइटै फिल्म प्रोग्राममा जाँदैछ र अर्को एउटा बाहिरको फिल्म पनि साइन गरिरहेको छु। तिनटै फिल्म अब पालै पालो मिलाएर सुटिङ गर्दैछौँ। त्यो कारणले गर्दाखेरि सुटिङ सुरु हुनुभन्दा अगाडि पल शाह छुट्यो भने म साह्रै खुसी हुन्थेँ। र अस्ति हामी एउटा मेरो साथीको रेस्टुरेन्ट छ जरङ्गुमा, पल शाह छुटेको दिन त्यहाँ हजारौँ अनाथ बालबालिकाहरू, वृद्ध वृद्धाहरूलाई होइन हामी फ्रीमा खाना पनि खुवाउँदैछौँ ऊ छुटेको दिनमा। अब बर्गर हाउस भन्ने छ त्यहाँ जरङ्गुमा, ती बर्गर हाउसमै पल छुटेको दिनमा हाम्रो तर्फबाट सबलाई निःशुल्क भोजन हामी गराउँदैछौँ।
त्यो दिन कहिले आउँछ भन्ने चाहिँ टुङ्गो छैन।
चाँडै आइदियो हुन्थ्यो क्या, चाँडै आइदियो हुन्थ्यो, चाँडै आइदियो।
अब त्यसो भए भेट्न पनि जाँदै हुन्छ त्यो।
भेट्न त गइराखिन्छ होइन।
तपाईँले अहिले चाहन्छु अहिलेसम्म कतिचोटि भेट्नुभयो होला? अलिकति
मैले धेरैपटक भेटिसकेँ,
लगभग कति, 7-8 चोटि
बढी पनि भयो होला। म नभनी किन जान्छु भने मिडियाको मान्छेहरू नि मसँग तिमीलाई पनि थाहा छ नि त, सबैजना जाने भनिरहेको हुन्छ। पहिला एकचोटि मैले दुईचोटि तिनचोटि जाँदाखेरि होइन मेरो धेरै लाखौँ खर्च भयो क्या।
जाने भन्ने हल्ला सुनेपछि सबै जाने भएर।
त्यहाँ गएपछि अब त्यहाँ बस्ने खाने ऊ अब त्यो जाने आउने खर्च सब गर्दाखेरि होइन एकदम लाखौँको बिल आउनु थाल्यो क्या। अनि मसँग अब सधैँ पैसा कहाँ हुन्छ, त्यो कारणले गर्दाखेरि म खुसीको जान्छु, खुसीको आउँछु क्या। मोबाइल टिभीमा पनि हालिराखेन मैले, तर फुटेजहरू छ।
अब हामी जय सर, हामी अन्तिममा छौँ। अन्तिममा तपाईँलाई हेर्ने शुभचिन्तक अर्थात् पल शाह छिट्टो छुट्टिएको हेर्न चाहने शुभचिन्तकहरूलाई तपाईँको सन्देश के रहन्छ?
सन्देश चाहिँ यो प्रार्थना गरौँ अब होइन, पल शाहलाई एउटा त्यो हुन्छ नि, हामी एकदम देवी देवता मान्ने हाम्रो देश पनि हो होइन।
सरप्राइज त्यस्तो आउने सक्ने सम्भावना कतिको देख्नुहुन्छ अन्तिममा?
मैले चाहिँ देखेँ
यहाँ त कतिपयले सरप्राइज दिन आँटेको पनि भन्दैछ।
त्यो भयो भने म पनि खुसी हुन्छु, त्यो भइदियो हुन्छ।
हस्, thank you so much.
धन्यवाद। नमस्कार।